Hello guys, welcome back to my channel. So आज चाहिँ फेरि पनि हजुरलाई स्वागत छ नयाँ भिडियोमा। मैले चाहिँ जानकारी के गराउन लागेको भने मेरो मोबाइल चाहिँ केही दिन अगाडि चाहिँ फुटेको थियो, डिस्प्ले उकिएको थियो होइन। त्यो भएको हुनाले चाहिँ मोबाइल बनाउन जान लागेको। मोबाइलको हालत कस्तो छ थाहा छँदैछ, यस्तो छ होइन। यो चाहिँ पुरै निस्केको मोबाइल हो होइन। डिस्प्ले नै अब यो गएको छ, सिँढीबाट झरेर फ्याट्ट भुइँमा झरेको यस्तो भएको छ होइन। योलाई चाहिँ अब बनाउनु पर्ने छ। बनाउनको लागि पनि अलिकति महँगै खर्च लाग्दो रहेछ होइन। यो चाहिँ वान प्लसको नर्ड 2 हो। अब यसलाई बनाउनको लागि चाहिँ म अस्ति बुझेर आएको होइन। बुझ्न जाँदाखेरि चाहिँ यसलाई चाहिँ अब 12-13 हजार लाग्छ होइन। डिस्प्ले नै फेर्नुपर्छ भन्ने कुरा आयो होइन। डिस्प्ले चाहिँ फुटेको छैन, तर यो डिस्प्लेको जुन फ्लेक्स केबल हुन्छ नि, यो पातलो खालको केबल, यो केबल चाहिँ चुट्टिएको थियो। अब यो केबल चाहिँ अब गाँच्न पनि नमिल्ने होइन। यो फेर्नको लागि पनि अब बाहिर इन्डियातिर हो भने चाहिँ यसको फ्लेक्स नै पाउँदो रहेछ। यो फ्लेक्स के भन्छ यो पाउँदो रहेछ। तर अब नेपालमा चाहिँ खासै अब हुन्छ नि, अब डिस्प्ले फेर्नै सजिलो बरु यो केबलको रिस्क लिनुभन्दा भन्ने कुरा रहेछ होइन। अनि यो केबल पनि पाउँछ होला बाहिरतिर त। अब नेपालमा चाहिँ अब त्यो रिस्क नलिने अनि सजिलोको लागि पनि डिस्प्ले नै फेर्दै भने पैसा पनि अलिक बढी नै आउने हुन्छ नि। त्यो भएको हुनाले पनि डिस्प्ले नै सजिलोको लागि फेर्ने होला होइन। सो म अस्ति ताम्राकारमा बुझ्न गएको थिएँ, ताम्राकार कम्प्लेक्समा। त्यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ तिन खालको आउँदो रहेछ, एउटा 3000, एउटा 6000, एउटा 12,000 खालको डिस्प्ले पाइँदो रहेछ। एउटा 3000मा चाहिँ त्यो कपी एकदमै त्यो अब चल्छ चल्दैन थाहा छैन होइन, काम त गर्ला अलिअलि, तर फिङ्गर सेन्सर चाहिँ काम गर्दैन अरे। अनि अर्को 6000 वाला आउँछ, त्यसमा चाहिँ अब पछि पछि गएर, अहिले त ठिकै हो, पछि गएर चाहिँ डबल टाइपिङ हुने यस्तो यस्तो समस्या हुनसक्छ भन्ने कुरा हो। र अर्को चाहिँ एउटा 12,000भन्दा माथिको पर्छ अरे, त्यो चाहिँ अब ओरिजिनल डिस्प्ले जस्तै काम चाहिँ गर्ला, सेन्सरहरू सबै काम गर्ने, अलिक राम्रै हुन्छ भन्ने कुरा छ। अब यो मोबाइल नबनाउ पनि समस्या छ क्या। यो मोबाइल नबनाउने यत्तिकै छोडिदिने, यत्रो 12-13 हजार के खर्च गर्नु भन्ने पनि लाग्छ। तर के छ भनेदेखि यो मोबाइल अफ पनि भएको छैन, यो सबै थोक यो भित्रै छ क्या। अब यो डाटा सार्न पनि पाएको छैन, फोटोदेखि लिएर यता सबै डिटेल्सहरू, हरेक डिटेल्सहरू यही मोबाइलभित्र छ। त्यो भएको हुनाले पनि यो मोबाइलमा खर्च गरेर पनि बनाउनु पर्ने अवस्था छ। सो त्यही भएको हुनाले आज चाहिँ म न्यु रोडमा रहेको ताम्राकार हाउसमा चाहिँ जानेछु। ताम्राकारमा गएर चाहिँ यहाँनिर बुझेर, अस्ति पनि मैले बुझेर आएको थिएँ होइन, अब त्यहाँ हेरी हेरी रहेछ। सो आज म त्यहाँ जान्छु अनि बुझ्छु र यो मेरो मोबाइलको हालत कस्तो छ यसको बारेमा म त्यहाँनिर भिडियो बनाउने कोसिस गर्छु र यो डिस्प्ले फेरेर आउँछु नि, त्यसपछि मेरो मोबाइल कस्तो हुन्छ देखाउँछु। सो भिडियो चाहिँ मलाई लाइक गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब, मेरो च्यानल सब्सक्राइब गरेर पनि साथ दिनु होला। नयाँ नयाँ भिडियो ल्याउने चाहिँ कोसिस गरिरहेको छु, तर कहिलेकाहीँ के समस्या, कहिलेकाहीँ के समस्याले गर्दाखेरि हुन्छ। सो अहिले मैले भिडियो जुनले बनाइरहेको छु यो चाहिँ कुमार भाइको मोबाइल हो होइन। उसले पनि यो मोबाइल चाहिँ थन्क्याएको मोबाइल हो नि। यसको पनि डिस्प्ले पुरै कुचिएको छ, पुरै अगाडि मजाले देखिँदैन, तर काम चलाउको लागि चाहिँ यो मोबाइल थियो र मैले चलाउन पाइरहेको छु। अहिले भिडियो बनाएको जुन मोबाइल छ त्यो मोबाइल पनि एकदमै बिग्रेको मोबाइल हो होइन। उसले चाहिँ अब कामै नलाग्ने, के के सोल्टाले चाहिँ कामै नलाग्ने भएर मोबाइल थन्क्याएको थियो। अनि उसको मोबाइल चाहिँ अब मेरो मोबाइल बिग्रिसकेपछि तत्कालको लागि चाहिँ चलाउनको लागि भनेर एक हप्ताभन्दा बढी भइसक्यो मेरो मोबाइल बिग्रेको चाहिँ। सो अहिले चाहिँ म मोबाइल बनाउन जान्छु। अहिले चाहिँ म ताम्राकार कम्प्लेक्सको अगाडि आइपुगिसकेँ। यो चाहिँ न्यु रोडमा छ, धेरैजना थाहा छँदैछ होला। मोबाइलहरू बनाउने, रिपेयर गर्ने, नयाँ किन्ने हुन्छ नि, ल्यापटप, कम्प्युटर लगायतका धेरै आइटमहरू चाहिँ ताम्राकार हाउसमा पाउँछ, ताम्राकार कम्प्लेक्समा। विशेष गरी यो ठाउँमा चाहिँ यता सबै मोबाइलको हरेक ब्रान्डको मोबाइलहरू चाहिँ यहाँ पाउँछ। नयाँ एक्सचेन्ज बनाउने सबै थोकको चाहिँ यहाँनिर व्यवस्था छ होइन। अब कसैलाई नयाँ मोबाइल किन्ने या त रिपेयर गर्ने भने चाहिँ ताम्राकार कम्प्लेक्स चाहिँ एक नम्बरमै आउँछ होइन। एकदम नाम चलेको ठाउँ हो। मैले चाहिँ ट्रेन्ड्स भन्ने मोबाइल सपमा चाहिँ आएको छु, मोबाइल मर्मत हेरौँ के हुन्छ।
दाजु यो मोबाइल हेर्नु पऱ्यो, के छ उपाय यसको? अस्ति नै आएको थिएँ आउन त, गाह्रो होइन। यसो गर्दैन, यसलाई चेन्ज नै गर्दैन नि त, राम्रो खालको ओरिजिनलमा।
यो चाहिँ सबै टाँसेकै हुँदो रहेछ होइन, गम लाएर पुरै टाँसेको हुँदो रहेछ। अगाडिको स्क्रिन पनि, ब्याक कभर पनि सबैमा। अनि यसरी चाहिँ एउटा के हो पनि केमिकल हालेर अनि त्यस पछाडि यो अगाडिको पनि ब्याक कभर पनि सबै निकाल्नु पर्दो रहेछ। अनि सबैको अहिले सिस्टमै त्यही रहेछ होइन। र यो ठाउँमा चाहिँ म आएको चाहिँ हेर्न सक्नुहुन्छ, सामानहरू टन्नै छन् यहाँनिर। मोबाइलका हरेक पार्ट्सहरू चाहिँ यहाँ पाउँछ र बनाउनको लागि पनि र अन्य सामानहरू चाहियो भने पनि पाइने रहेछ।
भगवान के त्यो त फ्ल्याक्सै तल राखेर तिमी प्याक गरेको, फ्ल्याक्सै छैन यसको, भित्रै छोडिदिनु भयो भने कैँची भित्रै गयो। अपरेसन गर्दा कैँची भित्र छोड्यो। राहुल, हाम्रो भुवनजीले मोबाइल प्याक गर्छ, कैँची भित्रै छोडिदिन्छ।
कैँची?
अपरेसन गरेको कैँची भित्रै छ अरे।
र फाइनली मेरो मोबाइलको डिस्प्ले चाहिँ आइसक्यो र फ्रेम चाहिँ अलिअलि बाङ्गो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि सिधा बनाउन यस्तो सिस्टम रहेछ होइन। अब गोजीमा बोक्दा बोक्दै मेटल फ्रेम भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ बाङ्गिने, त्यो फ्रेम बाङ्गिने होइन, अनि कस्तो हुने त्यो डिस्प्ले चाहिँ मजाले नलाग्ने जस्तो समस्या चाहिँ हुँदो रहेछ अहिलेको मोबाइलहरूमा होइन। त्यही भएको हुनाले यस्तो सिस्टम छ। र यो चाहिँ मजाले हेरी हेरी सिधा कसरी हुन्छ भन्ने कुरा भयो। र अनि यो भाइले चाहिँ मजाले साफ गरेर त्यसलाई चाहिँ डिस्प्ले हाल्ने चाहिँ तयारी भइरहेको छ मेरो मोबाइलको। भाइ पनि मेहनती देखेँ। अब हेरौँ अब मोबाइल कस्तो हुन्छ, कसरी काम गर्छ, कतिको चल्छ भन्ने कुरा हो। र यहाँ चाहिँ मजाले भित्रको पार्ट्सहरू चाहिँ अब चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो दूरबिनले के हो हेरेर अनि यसरी चाहिँ चेन्ज हुँदो रहेछ। जे होस् अब हामी नबुझ्नेलाई त गाह्रै छ। अनि मजाले त्यो सबै पहिलाको गम निकालेर मजाले चाहिँ अनि यसलाई चाहिँ डिस्प्ले हाल्नको लागि चाहिँ भाइले चाहिँ तयारी गर्दैछ। सो एउटा यस्तो यस्तो हुन्छ यो मोबाइलको डिस्प्ले टाँस्ने। अहिले त ब्याक कभरमा पनि जुन ब्याक साइडको हुन्छ त्यो कभर त्यसलाई पनि टाँस्ने नै सिस्टम होइन, अनि डिस्प्लेलाई पनि टाँस्ने सिस्टम हुँदाखेरि चाहिँ यस्तो गमले टाँस्नु पर्दो रहेछ। अनि कुन बेला चाहिँ अब कस्तो हुँदो रहेछ भने पुरानो भएर मोबाइल तताउँदै जाँदाखेरि तात्दै जाँदाखेरि मोबाइल पुरानो हुँदै गएर चाहिँ मोबाइल चलाउँदा चलाउँदा तातिँदै गयो भने चाहिँ त्यो गमले चाहिँ पग्लेर गमले छोड्दो रहेछ। अनि त्यसपछि चाहिँ यो डिस्प्ले निस्किने समस्या चाहिँ त्यसरी हुँदो रहेछ। र यो भाइले चाहिँ डिस्प्ले लाउने काम तयारी गर्दैछ। अब हेरौँ कस्तो हुन्छ मेरो मोबाइल, अनि त्यस पछाडि म देखाइहाल्छु हजुरलाई होइन। ल हेर्नुहोस्, सिस्टम यस्तो छ। सो हजुर पनि यो ठाउँमा आउन सक्नुहुन्छ। ताम्राकार कम्प्लेक्सको भित्रबाट सिधै जानुभयो भने सिधै अगाडि छ यो चाहिँ ट्रेन्स भन्ने चाहिँ मैले यो मोबाइल सपमा चाहिँ आएको छु। नयाँ मोबाइल पनि पाउँदो रहेछ, पुरानो मोबाइल एक्सचेन्जमा पनि पाउँदो रहेछ। र यो दाइले चाहिँ फाइनली मेरो मोबाइलको चाहिँ स्क्रु लगाएर चाहिँ सबै थोक बनाउन अन्तिम भइसक्यो होइन। डिस्प्ले पनि लागिसक्यो, डिस्प्ले पनि लगभग लागिसक्यो। अब ब्याक कभर मात्रै लाउन बाँकी छ। ब्याक कभर लगाइसकेपछि चाहिँ मेरो मोबाइल फाइनली बन्छ। अनि कस्तो हुन्छ अनि त्यसपछि चलाएर हेरौँ। अनि यो मिसिन घुमाएर चाहिँ त्यसको भित्रको सबै त्यो हुन्छ नि एक्स्ट्रा भएको गमहरू त्यो चाहिँ निकालेर अनि मजाले ब्याक कभर ठ्याक्क लगाउनको लागि चाहिँ सहिलो हुन्छ भन्ने हिसाबको रहेछ। सो मेहनत चाहिँ धेरै नै गरेको देखिरहेको छु। मेहनत अनुसारको पैसा पनि खत्रै लाग्नेवाला छ मेरो मोबाइलमा। मोबाइल अब के गर्ने यस्तै हो गाइज, अब कहिलेकाहीँ समस्या परिदिँदो रहेछ होइन। अनि यस्तै भयो। हजुरलाई मोबाइल किन्नु छ बनाउनु छ भनेदेखि चाहिँ यहाँनिर आउन सक्नुहुँदो रहेछ। अरू ठाउँमा भन्दा चाहिँ अलिकति सस्तै लाग्यो है। अरू ठाउँमा पनि डिस्प्ले मैले सोधेको थिएँ, तर अरू ठाउँमा चाहिँ अलिक महँगै भनेको भएर हुनाले चाहिँ यो ठाउँमा आएँ। यो ठाउँमा चाहिँ अरू ठाउँभन्दा अलिकति केही हदसम्ममा सस्तो पाएँ। अनि यसमा पनि अब यसरी नै मजाले त्यहाँ गमैले हाल्नुपर्ने रहेछ क्या। यो मोबाइल टाँस्ने गम आउँदो रहेछ। अनि यसलाई डिस्प्लेलाई पनि यसरी टाँस्नुपर्ने, ब्याक कभर पनि यसरी टाँस्नुपर्ने। यस्तो यस्तो समस्या हरेक किसिमको यो समस्या छ। ल फाइनली मेरो मोबाइलको ब्याक साइडको कभर पनि भइसक्यो, सबै लगाइसक्यो। अब लगाइसकेपछि चाहिँ यसरी रबरले हालेर यो डिस्प्लेलाई चाहिँ यत्तिकै राख्नुपर्ने भयो। सो गाइस मेरो मोबाइल फाइनली बन्यो। अब म घरतिर फर्किन्छु होइन। मेरो मोबाइल बनिसक्यो र म चाहिँ अब फर्किन्छु। लगभग म यहाँबाट निस्किसकेँ। हजुर पनि आउन सक्नुहुन्छ यो ठाउँमा मजाले। मैले चाहिँ त्यहाँनिर बनाएको ट्रेन्स भन्ने मोबाइल सपमा चाहिँ यहाँ चाहिँ मोबाइल सम्बन्धित सम्पूर्ण सामानहरू पाउँछ। सो अहिलेको लागि चाहिँ म घरतिर जान्छु। घरमा गएर 2 घन्टा पछाडि हेर्छु मोबाइलको अवस्था कस्तो हुन्छ, कतिको चल्छ। सो अहिलेको लागि चाहिँ ओके बाई। अहिलेको लागि चाहिँ म यहाँबाट जान्छु, त्यसपछि घरमा पुगेर म चेक गर्छु कस्तो हुन्छ मोबाइल, देखाउँछु है त।
र गाइस म फाइनली घर आइसकेँ होइन। मैले मोबाइल बनाइसकेँ। यो चाहिँ पहिलाको डिस्प्ले हो जुन चाहिँ मोबाइलमा थियो। यसको चाहिँ यहाँको मैले भनिहालेँ, यहाँको चाहिँ एउटा फ्लेक्स केबल चुट्टिएको थियो। अनि यो अहिले बनाएर लिएर आएको चाहिँ यो हो। र अहिले तत्काल चाहिँ मजाले चलिरहेछ। अब let's see हेर्दै जाउँ होइन। यो अब 2 घन्टा पछि चाहिँ यो रबर खोलेर चलाउनु मिल्छ भनेको छ। र अहिले चाहिँ अन पनि भइसकेको छ मजाले, चार्ज पनि जति छ त्यति नै छँदैछ। र मोबाइल फाइनली चलिरहेछ अहिलेको लागि, तत्कालको लागि। र चल्छ होला, यसो हेर्दाखेरि राम्रोसँगले बनेको देखिन्छ होइन। तर महँगो चाहिँ महँगो पऱ्यो होइन। त्यहाँ पैसा दिएको चाहिँ मैले देखाइनँ, भिडियो खिच्न पाइनँ होइन। बनाइसकेको चाहिँ मैले
लिएर आइसकेँ। अरू भिडियोहरू पनि मैले त्यहाँ देखाइहालेँ, कुन ठाउँमा बनाएँ, ताम्राकार कम्प्लेक्सको कुन पसलमा चाहिँ बनाएँ भन्ने कुरा पनि हजुरले देखिहाल्नुभयो होइन भिडियोमा। सो यही हो कुराकानी होइन। कतिमा बनाइस् भन्ने लाग्छ भनेदेखि मैले चाहिँ 12,000मा बनाएँ होइन। यो तिन खालको आउँछ डिस्प्ले भनेर पहिले भनेको थियो, 3,000, 6,000 र 12,000। 12,000भन्दा माथि अरू अरूले अब 13,000, 14,000, 17,000, 18,000सम्म पनि भनेको यो डिस्प्लेको पाएँ होइन। अब यो झरेन फुटेन भने चाहिँ यो मजाले काम गर्छ भनेको छ, हेर्दै जाउँ काम गर्छ होला सायद होइन। मजाले 12,000 पैसा गएको छ, 12-13 हजार पैसा खर्च गर्नु भनेको त 12-13 हजारमा त अहिले त नर्मल फोन पनि आइहाल्छ अहिले त होइन। सो मेरो मोबाइल फाइनली बन्यो, पैसा त्यस्तै हो होइन। अब के गर्नु, सबै थोक यही मोबाइलमा थियो मेरो। यदि यसमा मेरो सबै कुराहरू नभएको भएदेखि चाहिँ यो मैले मोबाइल फ्याल्दा पनि हुन्थ्यो। अब यसमा अफ पनि हुँदैन थियो, यसबाट मोबाइलबाट अर्को मोबाइलमा डाटा सार्नको लागि कुनै अप्सन पनि थिएन। त्यो भएको हुनाले चाहिँ यति खर्च गरेर यो मोबाइल बनाउनु पर्ने अवस्था आयो। सो त्यही हो अरू कुरा त। र मैले मोबाइल बनाएँ र मोबाइल बनाउँदाखेरि चाहिँ कस्तो ठाउँमा कसरी बनाउने भन्ने कुरा पनि मैले देखाइहालेँ। सो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनु होला। म आउँछु नेक्स्ट भिडियोको साथमा है त।